मेरो आँखामा निराशा छ। खिचौँ खिचौँ ल, काम थोरै गर्ने सेल्फी धेरै खिच्ने। फोटो खिच्दा खिच्दा कता हेर्नुपर्छ भन्ने मलाई थाहा भइसक्यो। नाति खिचौँ न, नाति ढोकैको मान्छे हो म, ढोकैको मान्छे।
बालेनलाई तपाईँले स्ट्याटस लेख्नुभयो, धेरै सोझो हुनुभयो, अलि बाङ्गो हुनुहोस् भनेर लेख्नु भएको थियो।
त्यो पनि कुरा नगरौँ होला, त्यो पनि कुरा नगरौँ होला।
भनेको बालेन शाहको अहिले जो महानगरमा चलिरहेको छ नि यो रस्साकसी, यसलाई कसरी हेर्नु भएको छ?
त्यस्तो नहुनु पर्थ्यो।
अहिले छ बालेन शाहलाई भेट्ने योजना आजको?
यो काम मेरो फर्स्ट प्रायोरिटी त यता हो नि त, भेटघाटहरू भन्दा पनि मैले जिम्मेवारी दिएर यो के अरे जनताको मागहरू राखिसकेपछि सम्झिन्छु
भनेको
बालेन शाहलाई भेट्नु चाहिँ हुन्छ।
मलाई, उहाँलाई सम्झिन्छु। अब के छ उहाँको के छ, उहाँको के छ कोन त अहिले।
लामै समय बसाइ हुन्छ तपाईँको यहाँ? कति दिन बस्नुहुन्छ तपाईँ काठमाडौँ?
अब यहाँ अब अहिले फोन गर्दाखेरि भोलि भेटौँ भन्ने कुराहरू छ होइन, मन्त्रीजीहरूको सबै कुराहरू सुन्दाखेरि। यहाँ त हुनुहुन्न रहेछ, हुनुहुन्न रहेछ, उहाँ छैनन्।
पर्यटनमा त निकै लामो बस्नुभयो, यहाँ पनि मन्त्रीजी हुनु भएन।
यहाँ कति वेट, अब यहाँ सजिलो छ त छैन नि त। यिनीहरू त ठिकै रहेनछ त, बरु पुरानै ठिक छ भन्नेतिर गइराखेको छैन मान्छे। भोलि त्यसो भन्ने मान्छे अझै धेरै सङ्ख्यामा भयो भने थाम्न सक्छ। पार्टी भनेको सिंहदरबारभित्र छैन, पार्टी अफिस होइन यो है।
मेयर साहब तपाईँ चाहिँ सिंहदरबार
यहाँको प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, त्यो देशभित्र धरान पर्छ।
मन्त्रीज्यूलाई भेट्नको लागि पावरमा पुग्यो।
यस्तो छ, पावर पुग्ने नपुग्ने, पावर लाउने नलाउने भन्ने कुराको अन्त्य गर्नुपर्छ होइन। हामी भनेको मैले व्यापारिक प्रपोजल लिएर यहाँ म आएको मान्छे होइन, व्यापारी होइन म। त्यो आज चाहिँ प्रधानमन्त्रीको स्वकीय सचिवज्यूले पनि उठाउनु भयो अचम्म लाग्यो।
के भन्नु?
हजुर चाहिँ एयरपोर्टबाट काठमाडौँ भित्रिँदै गर्दा बालेन शाहलाई भेट्ने सङ्केत गर्नुभएको थियो, कहिले छ बालेन शाहलाई भेट्ने योजना आजको?
जनताको मागहरू राखिसकेपछि सम्झिन्छु मलाई, उहाँलाई सम्झिन्छु।
बालेन शाहलाई भेट्नु चाहिँ हुन्छ।
अब यो संस्कृति मन्त्रालयको नाम चेन्ज गरेर श्रम संस्कृति पर्यटन तथा नागरिक उड्डयन राख्नु भए कति राम्रो हुन्थ्यो होला भन्छु म त। यहाँ शिक्षा मन्त्रीज्यूलाई भेटौँ भनेको उहाँको त्यो समिति एकदम इमर्जेन्सी ताउती छ उहाँहरूलाई।
शिक्षा मन्त्रीले पनि भेट्नु भएन त्यसो भए आज।
उहाँ आज अहिले मैले उ गर्दाखेरि भोलि चाहिँ भेटिन्छ भन्ने छ।
अब बालेनजी यहीँ हुनुहुन्छ, उहाँ आउनुहुन्न, तपाईँ चाहिँ फेरि टाढाबाट आएको आई आएको आई गर्ने।
म त मेरो कर्तव्य सम्झिन्छु नि, उहाँको प्रश्न त उहाँलाई सोध्ने हो, त्यो त उहाँ त्यसको उत्तर मैले दिनु मिल्दैन।
यहाँ सिंहदरबार छिर्नु भएको थियो, के अपेक्षा सहित?
यो यस्तो छ, यो के अरे यो बजेटहरू बन्ने सिजन भयो होइन, इनफ्याक्ट ढिलो पनि भइसक्यो भन्दै त्यो एक दुईजना मन्त्रीज्यूहरूले चाहिँ। र अनि त्यता जाउँ।
राष्ट्रिय राजधानी
भनेको आगामी आर्थिक वर्षका लागि योजनाहरू अब छनौटको प्रक्रिया चल्दैछ अथवा योजना राख्ने हुँदैछ, त्यो समयमै तपाईँले जानकारी गराउन आइपुग्नु भयो।
हो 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 हो, त्यही हो मेरो मेन उद्देश्य नै त्यही हो।
यस अघिका वर्ष गत आर्थिक वर्षमा पनि आउनु भएको थियो यसरी?
म त जहिले आइरहन्छु त, प्रत्येक वर्ष आउँछु फलोअपमा।
अब यो आउने जाने मात्रै चलिरहन्छ कि यो सम्बोधन पनि हुन्छ? यो 5 वर्ष घुम्ने मात्रै हुन्छ सिंहदरबार?
सानो सानो कुराहरू त अब सम्बोधन हुन्छन् होइन, अलिकति राष्ट्रिय जस केन्द्र सरकारले गर्नुपर्ने कामहरू चाहिँ अलिकति ठुलो स्केलकोहरू चाहिँ भएको छैन, त्यो चाहिँ हो। त्यो सानो सानो कुराहरू यसो सानोतिनो कालोपत्रेहरू त्यस्तोहरू चाहिँ अब भइराखेको छ।
जस्तो आज म मात्रै यहाँको सोसल मिडिया मैले हेर्दै थिएँ फेसबुकमा, यहाँले यही सिंहदरबारको विषयमा लेख्नु भएको रहेछ। सिंहदरबार अब सिंहदरबार होइन, यो जनता दरबार बनाऊ भनिरहँदा किन भन्नुभएको यो खासमा?
सेवा केन्द्र
त्यो चाहिँ हामीले एकदमै त्यो चाहिँ बदल्नुपर्छ होइन। र मलाई जहाँसम्म लाग्छ केही हदसम्म यो बदलिएको पनि छ जस्तो लाग्छ। यो चाहिँ कस्तो भने एकदम पहुँचवाला मान्छे मात्रै यहाँभित्र आउने होइन, उहाँहरूको मात्रै सुनवाई हुने भन्ने खालको जुन पुरानो छ नि, त्यो चाहिँ चेन्ज गर्नुपर्छ।
अर्का साम्बाङको मन्त्रीज्यूलाई भेट्नको लागि पावरमा पुग्यो।
व्यापारी होइन म।
अनि स्वतन्त्र मेयरहरूलाई असहयोग गरे है यो सरकारले भनेर जनताले बुझेको छ। तपाईँले ठ्याक्कै भनिदिनु, साँच्चीकै असहयोग गरेको हो यो?
अब जनताले बुझेको कुरा त गलत हुँदैन। यहाँको प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, त्यो देशभित्र धरान पर्छ। म मन्त्री भए चाहिँ म चाहिँ समस्या खोज्दै हिँड्थेँ, म त्यस्तो मान्छे। समस्या के छ भने म खोज्दै जान्छु, उहाँहरू पनि खोज्दै आएको कति राम्रो थियो। त्यो दिन कहिले आउला? हामी आउनुपर्छ यहाँ, त्यो पनि भेट हुँदैन। हो, यो कुरा बुझिएन भने, यो कुरा बुझिएन भने होइन, यो कुरा बुझिएन भने मैले भन्दैछु त पुरानो व्यवस्था फर्किनु किन खोज्दैछ?
प्रधानमन्त्री केपी शर्मा ओलीसँग
यिनीहरू त ठिकै रहेनछ त, बरु पुरानै ठिक छ भन्नेतिर गइराखेको छैन मान्छे। भोलि त्यसो भन्ने मान्छे अझै धेरै सङ्ख्यामा भयो भने थाम्न सक्छ? कतिजनालाई गोली हान्ने?
चाहिँ के भयो खास कुराकानी, कसलाई चाहिँ भेट्नु भयो?
त्यो होइन, त्यहाँ के अरे सचिवहरूको नम्बरहरू दियो के अरे
मेयर साहब जस्तो 6वटा मन्त्रालय तपाईँ जानुभयो, 6वटामा 3वटामा मन्त्रीजी भेट्नुभयो, 3वटामा भेटिनु भएन। यो 50-50 को रेसियो चल्दैछ, कहाँ जानु भएको छ मन्त्रीज्यूहरू?
उहाँहरू के अरे बैठक कता भ्रमण, I mean like त्यो उद्घाटन केही कार्यक्रमहरू भन्ने कुराहरू छ।
तपाईँले चाहिँ प्रि इन्फर्मेसन दिनु भएन, त्यस कारण चाहिँ मन्त्रीज्यूहरू हुनुहुन्न भन्ने कुरा पनि आएको छ। तपाईँले जानकारी नगराइ आउनुभयो?
ओ ओ ओ के अरे म त्यस्तै खालको मान्छे परेँ।
होइन, जानकारी दिएको भए त भेटघाट हुन्थ्यो होला नि भन्ने।
हुन्थ्यो होला, हुन्थ्यो होला। अब वन मन्त्रालयमा भेट के अरे जानुपर्ने छ।
सुरुमै जानुभयो नि भन्नु त।
त्यहाँ उहाँ मलाई फेरि म उताबाट जाममा परेँ कि, अनि
भनेको मेयर
ए फेरि आउनु,
उताबाट निस्किनु।
साहब यहाँ चाहिँ के थियो खास तपाईँको माग चाहिँ यहाँ के हो संस्कृत पर्यटनमा?
यहाँ त त्यही हो, हाम्रो एयरपोर्टको कुरा छ, ठुलो कुरा छ।
ए एयरपोर्टको ठुलो कुरा छ झन्।
भनेपछि अब धरानमा एयरपोर्ट नलिकन तपाईँ फर्किनुहुन्न।
हो, होइन म त माग माग गर्छु नि, मेरो काम माग्ने हो।
एयरपोर्ट चाहिँ चाहियो। अब हाम्रो यात्रा कता?
यहाँ वन मन्त्रालयमा एकछिन।
वन मन्त्रालय
होइन मेयर साहब, खासमा यो पटक चाहिँ धरानका जनताको लागि के बोकेर चाहिँ यहाँ सिंहदरबार छिर्नु भएको थियो?
यहाँको सोसल मिडिया मैले हेर्दै थिएँ फेसबुकमा, यहाँले यही सिंहदरबारको विषयमा लेख्नु भएको रहेछ। सिंहदरबार अब सिंहदरबार होइन, यो जनता दरबार बनाऊ भनिरहँदा किन भन्नुभएको यो खासमा?
सेवा केन्द्र नाम।
त्यो चाहिँ हामीले एकदमै त्यो चाहिँ बदल्नुपर्छ र मलाई जहाँसम्म लाग्छ केही हदसम्म यो बदलिएको पनि छ जस्तो लाग्छ। एकदम पहुँचवाला मान्छे मात्रै यहाँभित्र आउने होइन, उहाँहरूको मात्रै सुनवाई हुने भन्ने खालको जुन पुरानो छ नि त्यो चाहिँ चेन्ज गर्नुपर्छ। त्यो
त्यो चेन्ज कस्तो हुनुपर्छ भनेको सिंहहरू मात्रै बस्ने भयो भनेर गुनासो बेला बेला बढिरहन्छ।
होइन यहाँ आउनै नपर्ने गरी इमेलिङबाट पनि काम हुनुपर्छ क्या। म यत्रो टाढोबाट आएँ होइन, हुन त धरान त त्यहीँ हो। अब यसो तपाईँले विचार गर्नु, ताप्लेजुङबाट मान्छे आउनु पऱ्यो, रुकुम रोल्पाबाट मान्छे आउनु पऱ्यो भने कति दिन लाग्छ होला, खर्च कति लाग्छ होला, यहाँ कति वेट, अब यहाँ सजिलो छ त छैन नि त।
दार्चुलाबाट आउनु पर्यो भने।
अब म चाहिँ समय नलिनै आउँछु आउन चाहिँ प्रायः, त्यसले गर्दाखेरि अब त्यस्तो उहाँहरूले अब भनौँ न अहिलेको अहिले अब यो फल्ना आउँछ र म यहाँ बसिराख्नुपर्छ भन्ने त उहाँहरूलाई पूर्व सूचना त छैन। त्यसले गर्दाखेरि त्यो हो। तैपनि अब स्वकीय सचिवहरूको नम्बरहरू मागेर अब भोलि चाहिँ लगभग हाम्रो सबै कुराहरू भइसक्छ भन्ने कुरा छ होइन, भेटघाट छ। अब कति मान्छेले चाहिँ अझै धेरै पर्खिनुपर्छ होला मभन्दा पनि के।
जस्तो मेयर साहब जस्तो कि टाइम लिन गाह्रो छ तपाईँहरूलाई पनि कि मेयर साहबहरूले चाहिँ यसो कोसिस गरिरहँदा नपाएपछि अब तपाईँहरूले होइन अब यतिकै जाउँ भनेर आउनु थाल्नुभयो? टाइम लिन खोज्नु भएको थियो सुरुमा?
यस्तो छ, यो टाइम लिने भन्ने कुराहरू पनि यो पनि हामीले यो क्रमभङ्ग गर्नुपर्छ हौ, यो खालको कुरा क्या।
टाइम लिनै नपरोस् भन्ने तपाईँको धारणा?
त्यो चिज त्यो पनि हो कि,
उहाँहरूको पनि त सेड्युल होला नि त, उहाँहरूको व्यस्तता होला कि
उहाँको
त्यो पनि हो,
मेयर साहब?
प्री सेड्युल कतै जानुपर्ने हुनसक्छ, केही हुनुपर्ने हुनसक्छ।
त्यो पनि हुनसक्छ। तर पनि यो टाइम लिने, टाइम नपाउने भन्ने कुराहरू, महिना दिन पर्खिनु पर्ने, हप्ता दिन पर्खिनु पर्ने भन्ने कुराहरू छ नि त, त्यस्तो नभए हुन्थ्यो भन्ने लाग्छ हामीलाई चाहिँ।
एउटा जनप्रतिनिधिले समय लिनलाई चाहिँ कति गाह्रो साह्रो पर्दो रहेछ?
हो,
तपाईँले स्थानीय तहको एउटा जनप्रतिनिधिले केन्द्रमा समय लिँदा
म चाहिँ जोसँग पनि भेट्छु, म त जोसँग पनि भेट्छु।
होइन, यहाँ तपाईँहरूले नै केन्द्रमा समय लिँदाखेरि चाहिँ कति समय लाग्दो रहेछ? उठाउनुहुन्छ तपाईँहरूको फोन?
त्यही त स्वकीय सचिवज्यूहरूले लागि उठाइराख्नु भएको छ, कतिले चाहिँ उठाउनुहुन्न थियो। आज चाहिँ प्रधानमन्त्रीको स्वकीय सचिवज्यूले पनि उठाउनु भयो, अचम्म लाग्यो।
के भन्नुभयो उहाँले, के सन्देश दिनुभएको छ?
हुन्छ म मिलाउँछु समय भनेर अचम्म लाग्यो उहाँलाई, कहिले उठाउनु भएको थिएन पहिला, मैले निकै गरेँ, उठाउनु भएको थिएन,
ए भनेको त्यो अचम्म लाग्यो हजुरलाई? किन अचम्म लाग्नुपर्ने किन कारण?
होइन, हिजो नै तपाईँले भन्नुभएको थियो नि मेयर साहब, यहाँ सिंहदरबार छिर्न पावर
जस्तो मेयर साहब एउटा कुरा,
आज चाहिँ उठाउनु भयो।
लाउनु पर्छ भनेर हर्क साम्पाङको मन्त्रीज्यूलाई भेट्नको लागि पावरमा पुग्यो हो।
यस्तो छ, पावर पुग्ने नपुग्ने, पावर लाउने नलाउने भन्ने कुराको अन्त्य गर्नुपर्छ होइन। हामी भनेको मैले व्यापारिक प्रपोजल लिएर यहाँ म आएको मान्छे होइन, व्यापारी होइन म, होइन। म को हुँ त भन्दाखेरि एउटा उपमहानगरपालिकाको प्रमुख हो। त्यो प्रमुख चाहिँ पक्कै पनि जनताको माग लिएर आउँछ होला भनेर बुझ्नु पर्यो होइन। त्यसले गर्दाखेरि अब त्यसरी प्रमुख म मात्रै नभएर अरू पनि होइन, म त यो यता त्यता गर्छु, अलिकति जे चिन्छन् भनौँ न, अब कति चिन्दै नचिनेका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको चाहिँ नि अब भेट दिनुपर्छ, उहाँहरूको पनि सुन्नुपर्छ। अब होला सबै माग पुरा हुँदैन होइन, मैले चाहिँ 100वटा माग लिएर आएको छु, 100वटा त पुरा हुँदैन, त्यो त मैले पनि गर्नु सक्दिनँ मेरो पालिकामा आउने मान्छेको। तर कुन चाहिँ गर्ने हो कुन चाहिँ नगर्ने हो त्यो चाहिँ प्राथमिकीकरण गर्नुपर्छ।
जस्तो कि मेयर साहब तपाईँ केही समय अगाडि मात्रै यहाँ रित्तो गाग्री बोकेर खानेपानी मन्त्रालयमा छिर्नुभयो। त्यस पश्चात सरकारका जिम्मेवार नेताहरूले के भन्नुभयो भने 753वटा पालिका छन् देशभरि, अब 753वटै पालिकाको मेयरहरू सिंहदरबार आउने नै हो, सिंहदरबार मात्रै आउने हो, यसको विधि होला, प्रक्रिया होला, उहाँहरू त उहाँहरूकै काम भइरहेछन्, मेयर धरानका मेयरलाई मात्रै यो स्टोनबाजी मात्रै गर्नुपर्ने हो, यो स्टोन मात्रै भयो, आउने जाने मात्रै भयो भनेर उहाँले भन्नु भएको थियो।
फेरि त्यो विगत पल्टाउनु हो
यसलाई कसरी बुझ्नुहुन्छ?
कसले चाहिँ
जिम्मेवार नेताहरूले मन्त्रीज्यूले नै भन्नुभयो 753वटा
मन्त्रीज्यूले भन्नुभयो नि, खानेपानी मन्त्रीज्यूले भन्नु।
यस्तो छ, त्यो त उहाँलाई सोध्ने हो किन भन्नुभयो भन्ने।
पालिका मन्त्रीहरू।
यस्तो छ, म चाहिँ जिम्मेवारी बोध गराउन चाहन्छु, म चाहिँ जिम्मेवार मान्छे हुँ होइन, त्यसले गर्दा जिम्मेवारी बोध गराउन चाहेको मैले।
अनि स्वतन्त्र मेयरहरूलाई असहयोग गरे है यो सरकारले भनेर जनताले बुझेको छ। तपाईँले ठ्याक्कै भनिदिनु, साँच्चीकै असहयोग गरेको हो यो?
अब जनताले बुझेको कुरा त गलत हुँदैन नि त फेरि, होइन र?
बालेनलाई तपाईँले स्ट्याटस लेख्नुभयो, धेरै सोझो हुनुभयो, अलिक बाङ्गो हुनुहोस् भनेर पनि लेख्नु भएको थियो।
त्यो पनि कुरा नगरौँ होला, त्यो पनि कुरा नगरौँ होला।
भनेको बालेन शाहको अहिले जो महानगरमा चलिरहेको छ नि यो रस्साकसी, यसलाई कसरी हेर्नु भएको छ?
त्यस्तो नहुनु पर्थ्यो, लोकतान्त्रिक विधि भएन त्यो तोडफोड।
अब हिजो हजुर चाहिँ एयरपोर्टबाट काठमाडौँ भित्रिँदै गर्दा बालेन शाहलाई भेट्ने सङ्केत गर्नुभएको थियो, कहिले छ बालेन शाहलाई भेट्ने योजना आजको?
यो काम मेरो फर्स्ट प्रायोरिटी त यता हो नि त, भेटघाट अरूभन्दा पनि मैले त जिम्मेवारी दिएर यो के अरे जनताको मागहरू राखिसकेपछि सम्झिन्छु
तपाईँको
बालेन शाहलाई भेट्नु चाहिँ हुन्छ।
मलाई, उहाँलाई सम्झिन्छु। अब के छ उहाँको के छ, उहाँको के छ कोन त अहिले?
लामै समय बसाइ हुन्छ तपाईँको यहाँ? कति दिन बस्नुहुन्छ तपाईँ काठमाडौँ?
अब यहाँ अब अहिले फोन गर्दाखेरि भोलि भेटौँ भन्ने कुराहरू छ होइन, मन्त्रीजीहरूको सबै कुराहरू सुन्दाखेरि भोलि सक्छ होला सायद भेटघाट। म पर्सि बिहानतिर फर्किन्छु होला।
अब एउटा महत्त्वपूर्ण प्रश्न, तपाईँले चाहिँ जसरी अहिले धरानमा चाहिँ एउटा श्रम संस्कृति चाहिँ बसाउन खोजिरहनु भएको छ, यहाँले चाहिँ निकै जोडतोडका साथ लागि पनि रहनु भएको छ, त्यो चाहिँ अहिले चाहिँ
हो, यो संस्कृति मन्त्रालय, यो संस्कृति मन्त्रालयको नाम चेन्ज गरेर श्रम संस्कृति पर्यटन तथा नागरिक उड्डयन राख्नु भए कति राम्रो हुन्थ्यो होला भन्छु म त।
ए अगाडि श्रम संस्कृति थपिदिनु पर्ने हो।
हामीले धरानमा श्रम संस्कृति पार्क खोलेका छौँ है, त्यहाँ तपाईँहरू पनि आउनु होला।
त्यसको लागि त छुट्टै श्रम तथा रोजगार मन्त्रालय छँदैछ नि।
ढुङ्गा बोकेर बनाएको मैले त्यो पार्क है।
ल हामी आउँछौँ है मेयर साहब ढुङ्गा बोक्नु,
त्यहाँ आउनुहोस्, त्यहाँ आउनुहोस्, त्यहाँ संसारभरिका मान्छे आउँछ। धरान आउने बित्तिकै त्यो हेर्न आउँछ। ढुङ्गा बोकेर
हामी फेरि हेर्न भन्दा पनि ढुङ्गा बोक्न आउने हो।
ए टेरी तपाईँको छैन त्यहाँ।
श्रम मन्त्रालय छ त मेयर साहब, श्रम रोजगार मन्त्रालय छुट्टै मन्त्रालय।
हजुर होइन, श्रम संस्कृति मन्त्रालय भए हुन्थ्यो भन्नु खोजेको मैले। त्यो श्रम संस्कृति उता विदेशमा श्रम गर्नुपर्छ भन्ने मात्रै छन्, त्यहाँ स्वदेशमा श्रम गर्नु परेन।
पछिल्लो देशको राजनीतिक घटनाक्रम, यो राष्ट्रिय राजनीतिलाई कसरी हेर्नु भएको छ यहाँले?
ठिकै छ, चलिरहेछ, राम्रो छ, हुन्छ होला।
दुई तिहाई सरकारको दम्बर बडो जबरजस्त देखियो भन्ने छ, सरकारको यो औचित्य नै गठबन्धनको औचित्य पुष्टि भएन भन्ने छ।
खोइ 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 को नि त, खोइ को नि त, त्यो चाहिँ खोइ को नि त, त्यस्तै त्यस्तै छ। बाहिर हेर्दाखेरि आन्दोलन, आज शिक्षकहरूको आन्दोलन रहेछ यहाँ। यहाँ शिक्षा मन्त्रीज्यूलाई भेटौँ भनेको उहाँको त्यो समिति एकदम इमर्जेन्सी ताउती छ उहाँहरूलाई।
शिक्षा मन्त्रीले पनि भेट्नु भएन त्यसो भए आज।
उहाँ आज अहिले मैले उ गर्दाखेरि भोलि चाहिँ भेटिन्छ भन्ने छ होइन।
मेयर साहब अहिले शिक्षकहरू आन्दोलनमा छन्,
उहाँहरूको त्यो समितिको बैठक छ, त्यही आन्दोलनलाई उनीहरू गर्यो, त्यसपछि लगत्तै क्याबिनेटको बैठक, अनि त्यसपछि विपदको बैठक भन्ने छ। बैठक थुप्रो छ नि।
शिक्षक आन्दोलनमा, डाक्टर आन्दोलनमा, पत्रकार आन्दोलनमा, श्रमजीवी आन्दोलनमा र सँगसँगै नागरिक आन्दोलनमा, अब यसलाई चाहिँ कसरी हेर्ने? अब यो देश कस्तो कता जाँदैछ?
अब जनप्रतिनिधि पनि आन्दोलनमा, तपाईँ पनि बारम्बार सिंहदरबारमा, यो अन्त्य कहिले हुन्छ मेयर साहब?
तपाईँहरू पनि आन्दोलन,
यो अन्त्य गर्नका लागि के गर्न जरुरी छ भनिदिनुहोस् त सुझाव यहाँको।
के गर्ने भनेर जिम्मेवारी वहन गर्नुपर्छ, सबै इमान्दार हुनुपर्छ, पक्षपात गर्नुहुन्न होइन। यिनै कुराहरू हुन् होइन। प्रहरीले आफ्नो काम गर्नुपर्छ, पत्रकारले आफ्नो काम गर्नुपर्छ, कर्मचारीले आफ्नो काम गर्नुपर्छ, मन्त्रीले आफ्नो काम गर्नुपर्छ, प्रधानमन्त्रीले आफ्नो काम गर्नुपर्छ। हिजो म जस्तो मैले त मेरो काम गरेको, यहाँ किन आएको भनेर सोध्नुहुन्छ, मेरो काम गरेको। मेरो काममा चाहिँ के लेखेको छ भने आफ्नो बजेटले नभ्याएको कुरा केन्द्र अथवा प्रदेश सरकारलाई माग्नु भनेर पनि भन्छ मेरो जब टाइटलले होइन। अब केही लाखको केही करोडको कुरा त म आफै गरिहाल्छु, जुन अर्बको कुराहरू छ त्यस्तो कुराहरू त मैले गर्न सक्दिनँ होइन।
कति बजेट चाहिएको तपाईँलाई ठ्याक्कै भनिदिनुहोस् त।
पैसा त्यो त पैसाले त कहाँ पुग्छ मान्छेलाई, त्यो
बजेट अर्थमन्त्रीसँग भेट्न आउनु भएको छ, कति बजेट चाहियो होला त्यो त होला नि तपाईँको।
नभनौँ, त्यो उहाँहरूले क्यालकुलेट गर्नुहुन्छ पछि।
अब हामीलाई चाहिँ के डर छ भने भोलिको दिनमा 753वटै जनप्रतिनिधिहरू चाहिँ उहाँहरूले आएर काठमाडौँमा चाहिँ अब धरना दिने बेला आएको हो कि मेयर साहबहरू सबै आएर चाहिँ अब सडकमा उत्रिने हो कि भन्ने डर आइसक्यो कि। अब
खोइ को नि त हो, खोइ को नि त, हुन्छ होला, हुन्छ होला त्यो पनि।
भनेको स्वतन्त्रहरूलाई गाह्रो रहेछ, उहाँहरू आउनुहुन्न, उहाँहरू त आफ्ना नेता नेतृत्वलाई भेट्दै जाने अवस्था छ।
अनि
सिंहदरबारमा त हामीले देखाएको छैनौँ खासै यसरी जनप्रतिनिधि आउने, यो अवस्था कसरी आयो?
यस्तो छ, म मात्रै आएको हो,
खासमा देख्दा त सिंहदरबारभित्र
यहाँ अरू पनि छ, तर नोटिस तपाईँहरूले गर्नु भएन होला। अरूको चाहिँ अब त्यो ऊ भएर होला होइन, त्यो पनि होला, तर त्यो हुनु हुँदैन।
पार्टीगत रूपमा पनि होला।
मैले अघि भने नि, पार्टी भनेको सिंहदरबारभित्र छैन, पार्टी अफिस होइन यो है।
मेयर साहब तपाईँ चाहिँ सिंहदरबार
यहाँको प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, त्यो देशभित्र धरान पर्छ होइन। यो कोही संस्कृति मन्त्री भनेको पनि देशको हो होइन।
यी कुरा त तपाईँले प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीसँग
यो त बुझ्नु पऱ्यो नि त। हो, यो कुरा बुझिएन भने, यो कुरा बुझिएन भने होइन, यो कुरा बुझिएन भने मैले भन्दैछु त, मैले बारम्बार हिजो पनि भने पुरानो व्यवस्था फर्किनु किन खोज्दैछ, त्यो त्यहाँसम्म पुग्छ यो चिज। यिनीहरू त ठिकै रहेनछ त, बरु पुरानै ठिक छ भन्नेतिर गइराखेको छैन मान्छे। भोलि त्यसो भन्ने मान्छे अझै धेरै सङ्ख्यामा भयो भने थाम्न सक्छ? कतिजनालाई पक्रिने, कतिजनालाई थुन्ने होइन, कतिजनालाई गोली हान्ने।
भनेको आक्रोश फैलिँदैछ।
व्यवस्था विरुद्ध बोले गोली हान्ने, छोप्ने, जेल हाल्ने अवस्था।
त्यो यता सुन्नु न, कतिजनालाई हान्ने त, कतिजनालाई थुन्ने।
मेयर साहब।
त्यसले गर्दाखेरि त्यो मैले अघि भने नि, यो कुराहरू छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र मेयर हर्क साम्पाङ बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज उहाँहरूबीच भेट भएको। भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले धरानवासीले खाने पानी पिउन पाउनुपर्छ, यो प्रक्रिया आजैबाट अगाडि बढेको र यसका लागि सङ्घीय सरकारले बजेटको प्रबन्ध लगायत अन्य विषयमा आवश्यक सहजीकरण गर्ने समेत बताएका छन्। उनले यो सन्देश धरानवासीलाई सुनाइदिन समेत भनेका छन्। खानेपानी आयोजनाका लागि विस्तृत परियोजना प्रतिवेदन यसअघि सङ्घीय सरकारले तयार गरिसकेको छ। यसैगरी प्रधानमन्त्री ओलीले धरानको फोहोर व्यवस्थापनका लागि परम्परागत नभई आधुनिक प्रविधियुक्त ल्यान्डफिल साइट बनाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै मेयर साम्पाङले आफूले धरानको खानेपानी समस्या राखेको र समाधानका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण भएको जनाएका छन्।